बेच्न मिल्ने विशेष 7 प्रकारका डिजिटल सामग्रीहरू बुझौँ अनि आजैबाट प्यासिभ इन्कमको नयाँ ढोका खोलौँ। ज्ञान र सिप त चाहिन्छ, घरमै बसी बसी डलर पनि पाइन्छ। र नेपालमा चाहिँ यो सुति सुति पैसा कमाउने प्यासिभ इन्कम बनाउने तरिका के हो, सम्भावित आम्दानी कति होला र प्यासिभ इन्कम कसरी आउँछ, यति मात्रै होइन यसका फाइदा के हुन् र यसलाई चाहिँ किन भविष्यको एउटा ट्रेन्डिङ विषय पनि मानिएको छ। के हामी पनि आफ्नो गाउँठाउँबाट विश्व बजार व्यापार गरेर प्यासिभ इन्कम बनाउन सक्छौँ त? अब यस भिडियोमा यसैसँग सम्बन्धित विशेष 7वटा टपिकमा डिजिटल सामग्री सम्बन्धीका कुराहरू म तपाईलाई प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला 1 नम्बरमा छ इबुक अथवा पिडिएफ बुक चाहिँ बेचेर हामीले प्यासिभ इन्कम बनाउने तरिका, किनकि यी सबै तपाईका चाहिँ एउटा डिजिटल सुन अथवा डिजिटल सम्पत्ति हुन्। यी सम्पत्तिहरू बेच्दाखेरि ग्राहकहरू हाम्रो पसलमै आउनु पर्दैन, बरु तपाईँ सुत्दा पनि ब्याङ्कमा ब्यालेन्स बढ्न सक्छ। त्यसैले त भनिन्छ नि, एक पटक बनाऊ बारम्बार कमाऊ। अब यसै गरी नम्बर 2 मा छ अनलाइन कोर्स र ट्युटोरियल भिडियोको बारेमा। अब यस क्षेत्रबाट गरिने प्यासिभ इन्कमको बारेमा, यो क्षेत्रलाई के भनिन्छ भने work once earn for ever भनिन्छ कि। अब सोच्ने मात्र होइन, गर्ने बेला आयो। ज्ञान र सिप त चाहिन्छ, घरमै बसी बसी डलर पनि पाइन्छ। यो यस्तो खालको एउटा माध्यम हो। अर्को विषय के छ भने प्यासिभ इन्कम कसरी आउँछ भन्ने कुरा छ। यसमा चाहिँ के हुन्छ भने तपाईले एकपटक कन्टेन्ट क्रिएट गरिसकेपछि त्यो कन्टेन्ट बारम्बार प्रयोग भइरहन्छ र बारम्बार तपाईले यसलाई सेल गर्न सक्नुहुन्छ। र त्यसपछि फेरि तपाईले चाहिँ दिनको 24 घन्टा, हप्ताको 7 दिन विश्वभरि नै व्यापार गर्न सक्नुहुन्छ। र अर्को कुरा, हरेक बिक्रीमा तपाईलाई चाहिँ कमिसनका कुराहरू भयो अनि डाइरेक्ट पेमेन्टका कुराहरू भयो, यो डाइरेक्ट लिङ्क हुने गर्दछ र कहिले आउँछ भन्ने कुरालाई वेटिङ गर्नु पर्दैन। र यसै गरी फेरि तपाईले चाहिँ कुनै स्टक हैन, डेलिभरीका कुराहरू अनि भौतिक चाहिँ कामका कुराहरू, यस्ता कुराहरूलाई अगाडि बढाउनु पर्दैन। तपाईँ एउटा फ्रिडम तरिकाले काम गर्न सक्नुहुन्छ। अब यसै गरी नम्बर 3 मा चाहिँ तपाईको क्यानभा टेम्प्लेटका कुराहरू भयो, रेज्युमे टेम्प्लेटका कुराहरू भयो, यस क्षेत्रबाट प्यासिभ इन्कम बनाउने तरिकाहरू। यो कस्तो किसिमको एउटा सिस्टम हो भने तपाईको डिजिटल कन्टेन्ट भनेको चाहिँ तपाईको चाहिँ एउटा स्मार्ट इन्कम आइडिया पनि हो। त्यसैले त हाम्रो डिजाइन हेरेर पनि हजुर आमाले पनि पैसा कमाउन थाल्नुभयो भनिन्छ। अब यसै गरी नम्बर 4 मा के छ भने स्टक फोटो भिडियो बेचेर प्यासिभ इन्कम बनाउने तरिकाहरू। तस्बिर बेच्दा पनि लाख कमाई, अब त म सेल्फी व्यवसायी, पटक पटक बिक्री हुन्छ, प्यासिभ इन्कममा निष्फिक्री हुन्छ। अब यसै गरी नम्बर 5 मा छ म्युजिक, साउन्ड इफेक्ट र भोइस ओभरका कार्यहरूबाट प्यासिभ इन्कम बनाउने तरिका। अब म त सोच्दैछु नि अलार्म पनि राख्दिनँ, सुत्दा पनि पैसा आउँछ भने किन हतार, किनकि यो त मेरो आफ्नै टोन हो। यसका सम्भावित आम्दानीहरू के हुन् र कस्ता किसिमका आम्दानी हुने गर्दछ, जुन चाहिँ एउटा नर्मल एउटा मिडियम तरिकाले लिएर गरिएको कुरा हो, जहाँ चाहिँ जिरो पनि हुनसक्छ, कैयौँ ठुलो आम्दानी पनि हुनसक्छ। जस्तो चाहिँ तपाईँको इबुक सम्बन्धीका कुराहरू 5,000 देखि 50,000 का कुराहरू, त्यस्तै कोर्स सम्बन्धीका कुराहरूमा 10,000 देखि 1 लाखसम्मका कुराहरू, अनि यस्तै गरेर तपाईँको चाहिँ टेम्प्लेट डिजाइनका कुराहरू भयो, यस क्षेत्रहरूमा फेरि तपाईँले 3,000 देखि 30,000 सम्मका कुराहरू, अनि यस्तै गरी तपाईँको स्टक फोटोहरू सम्बन्धीमा 1,000 देखि तपाईँको 25,000 सम्म, यस्तो किसिमको आम्दानी पनि तपाईँले गर्न सक्नुहुनेछ। अर्को टपिक के छ भने प्रिन्टेबल डिजाइनका कुराहरू भयो, अनि त्यस्तै प्लानरका कुराहरू, क्यालेन्डरका कुराहरू, आर्ट प्रिन्ट्सका कुराहरू। अब तपाईँले यति प्रक्रिया पुरा गरिसकेपछि तपाईँलाई न त जागिरको कुरा न त अफिसको कुरा, केवल तपाईँले एउटा इन्टरनेट, मोबाइल अथवा यसको सहाराबाट आफ्नो आइडिया प्रयोग गरेर एकपटक बनाएको भिडियोबाट तपाईँले तपाईँको डिजाइनबाट, तपाईँको कन्टेन्टबाट तपाईँले हरेक महिना आम्दानी गर्न सक्नुहुन्छ। यही नै एउटा प्यासिभ इन्कमको माध्यम बन्नेछ। अब यसै गरी अर्को टपिक छ तपाईँको सफ्टवेयर टुल्सका कुराहरू भयो, अनि प्लग इन र फन्ट आइकनका कुराहरू भयो, यसबाट बनाउने प्यासिभ इन्कमका तरिकाहरू। अब यसै गरी फेरि नेपालबाट सुरु गर्ने तरिकामा जस्तो चाहिँ तपाईँले क्यानभाका कुराहरू भयो, च्याट जिटिपीका कुराहरू भयो, क्यापकटका कुराहरू भयो, हैन, गुगल डक्सका कुराहरू भयो, अनि त्यस्तै एआईका कुराहरू भयो, यस्ता क्षेत्रहरूबाट तपाईले यही इन्टरनेट मार्फत प्रयोग गरेर तपाईले कन्टेन्ट तयार गर्न सक्नुहुन्छ। र यसै गरी गएर फेरि तपाईको ई सेवाका कुराहरू भयो, खल्तीका कुराहरू भयो, पायोनियरका कुराहरू भयो, पेपलका कुराहरू भयो, यसबाट एउटा पेमेन्टको अप्सन लिन सक्नुहुनेछ। र यसै गरी गएर तपाईको गमरोडका कुराहरू भयो, प्याहेबका कुराहरू भयो, अनि त्यस्तै इस्टीका कुराहरू भयो, अनि त्यस्तै युडमी जस्ता यस्ता प्लेटफर्महरूबाट तपाईले बेच्ने प्रक्रिया र यो बाहेक अरू पनि छन्, सम्बन्धित क्षेत्रबाट तपाईले बेच्ने प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। र यसै गरी गएर टिकटक, इन्स्टाग्राम, फेसबुक वा युट्युब छन्, यी क्षेत्रहरूबाट एउटा सोसल मिडिया एउटा मार्केटिङको सही एउटा माध्यम बनाउन पनि सक्नुहुनेछ। अब हामीले मेन कुरा बुझ्नुपर्ने कुरा के छ भने हामी सुतिरहँदा पनि पैसा कमाउने एउटा उपाय खोज्नु भनेको पनि एउटा डिजिटल युगको बुद्धिमानी हो र यो क्षेत्रमा हाम्रो प्रवेशको ढोका खोल्नु हो। र यस सम्बन्धी चाहिँ तपाईको योभन्दा अगाडि 50वटा अरू प्यासिभ इन्कमका आइडियाहरू छ, अरू पनि तपाईको अब टेक्निकल सम्बन्धी, एप सम्बन्धी सम्पूर्ण कुराहरूबाट प्रत्येक सेक्टरको म तपाईलाई भिडियो उपलब्ध गराउने नै छु। हस्त, धन्यवाद।